स्वागत छ आजको यस भिडियो च्यानलमा। फेरि पनि म तपाईँको अगाडि यो क्लास 10 म्याथ टेक्स्टबुकको 161 को पेज नम्बर 161 को एक्सर्साइज 7.1 को कोअर्डिनेट ज्योमेट्री च्याप्टरबाट म तपाईँको अगाडि एक्सप्लेन गर्न लागिरहेको छु। र क्वेसन नम्बर 1 देखि लिएर 6 सम्मको तपाईँले गएको भिडियोमा पाइहाल्नुहुन्छ। अनि रहेको छ 6 को 1 र 2 पनि भइसकेको छ यहाँनिर। 6 को 1 र 2 यो कोअर्डिनेट ज्योमेट्रीबाट। कोअर्डिनेट ज्योमेट्री भनेको तपाईँले के हो बुझिसक्नु भएको छ, डिस्टेन्स फर्मुला के हो त्यो पनि बुझिसक्नु भएको छ। र अब आज म तपाईँको अगाडि क्वेसन नम्बर 3 यो 6 को 3 रहेको छ, यो दुईवटा भइसकेको छ हैन। र अब यहाँदेखि उता 7 8 9 10 सम्मको तपाईँको अगाडि सल्भ हुनेछ। अनि त्यसो हुँदाखेरि लेसनहरू पनि धेरै भएको कारणले गर्दा भिडियो लामो हो। अनि मैले यहाँ लम्बे चौडै फाल्टो कुरा गरेर तपाईँलाई लामो तपाईँको समय खानुको लागि मैले धेरै बोलेर यो भिडियो लामो बनाएको होइन, तर लेसन धेरै लामो छ, कन्टेन्ट्सहरू धेरै छ होइन। तपाईँले यो भिडियो फर्स्ट टु लास्ट हेर्नुभयो भनेदेखि तपाईँले एक हप्ता, सायद एक हप्ता लाग्ने चाहिँ तपाईँले आज एक घन्टाभित्रमा तपाईँले सक्नुहुनेछ, ठिकै छ। तपाईँले यो बेनिफिट लाग्यो लागेन, यदि लागेन भनेदेखि को बात छैन, यदि बेनिफिट लाग्दैछ भनेदेखि तपाईँले एकै दिनमा होइन धेरै नम्बर क्वेसन तपाईँको सल्भ हुँदैछ यस भिडियो च्यानलबाट, ठिकै छ। र म सुरु गर्दैछु है क्वेसन नम्बर 6 को 3बाट, क्वेसन नम्बर 6 को 3बाट। अनि क्वेसन नम्बर 6 को 3मा छ 1 2 3 मा जुन कुरा छ त्यही नै हो। र यहाँनिर के भनेको छ भन्दाखेरि name the type of the quadrilateral form if any by the following points and give reason for your answer. यहाँनिर चारवटा पोइन्ट दिएको छ, चारवटा पोइन्टको सिधै तपाईँको क्वाड्रिलेटरल फर्म हुन्छ। क्वाड्रिलेटरल चाहिँ अब कुन चाहिँ खालको हो त्यो चाहिँ हामीले भन्नुपर्ने, भन्नुको मतलब चाहिँ राम्रो खालको हो कि नराम्रो खालको हो भनेर भन्नु खोजेको चाहिँ होइन होइन। तर क्वाड्रिलेटरलको काइन्डहरू टाइपहरू चाहिँ याद हुनुपर्छ। त्यो चाहिँ के भन्दाखेरि चाहिँ क्वाड्रिलेटरल चाहिँ तपाईँको स्क्वायर हुनसक्छ, प्यारालेलोग्राम हुनसक्छ, या त तपाईँको रोम्बस हुनसक्छ, या रेक्टेङ्गल हुनसक्छ, या काइट हुनसक्छ होइन। क्वाड्रिलेटरलको टाइपहरू चाहिँ त्यो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ या त स्क्वायर हो कि प्यारालेलोग्राम हो कि या त रेक्टेङ्गल हो कि के चाहिँ हो त्यो चाहिँ भन्नु खोजेको, त्यो चाहिँ भन्न मागेको छ कि हामीले चाहिँ थाहा पाएपछि भन्न पऱ्यो। त थाहा कसरी पाइन्छ भन्दाखेरि चाहिँ यो डिस्टेन्स फर्मुला लाउँदाखेरि चाहिँ एउटा कर्नरदेखि अर्कोसम्मको डिस्टेन्स निस्किन्छ। अन्त चारैवटाको कर्नर निकालेपछि र त्यसको डायगोनल निकालेपछि हामीलाई थाहा भइहाल्छ। र अब यहाँनिर अर्डरमा दिएको छ होला एबिसिडी गरेर हो, यहाँनिर दिएको छ type of the quadrilateral following points. अनि यहाँ अर्डरमा दिएको छ एबिसिडी गरेर, एबिसिडी दिएपछि चाहिँ अनि हामी सबैको डिस्टेन्स निकाल्यौँ, डिस्टेन्स निकालेपछि थाहा भइहाल्छ यो कस्तो खालको छ, ठिकै छैन। अनि तपाईँलाई याद हुनु पऱ्यो कुन फिगरको के के क्राइटेरिया हुन्छ, के के एलिमेन्ट्सहरू हुन्छ, तपाईँलाई थाहा हुनु पऱ्यो। र त्यो अहिले सबै बताइरहँदा यहाँ धेरै समय लाग्ने हुन्छ। अनि आजको यो जति छ त्यसको मात्रै म तपाईँलाई बताउन लागेको छु। र यो क्वेसन म कपीमा सार्दैछु, तपाईँले पर्खेर हेर्नुहोस् है। यहाँ छ नम्बर 3मा 6 को 3मा छ तपाईँको ल क्वेसन तपाईँको अगाडि रेडी भइहाल्यो। अब यो चारवटा पोइन्टलाई बुझ्नको लागि एउटा रफ खालको क्वाड्रिलेटरल म तपाईँको लागि ड्र गर्दैछु। ल यो चाहिँ जबसम्म हामीलाई थाहा छैन यसलाई अलिक नमिलेको क्वाड्रिलेटरलमा म डायग्राम बनाएर देखाउँदैछु। ल, एउटा पोइन्टलाई ए, यसलाई बी सी डी गरिदिउँ। ए बी सी डी। एमा छ तपाईँको सिधै यो, बीमा यो, सीमा यो, डीमा यो। ल, एमा छ 4 5, बीमा तपाईँको 7 6, सीमा तपाईँको 4 3 अनि डीमा चाहिँ तपाईँको 1 र 2। र यो लेखेर अब हामीले यहाँ पोइन्ट दिएको छ भने हामी डिस्टेन्स निकाल्न सक्छौँ। यो चारैपट्टिको चारैपट्टि डिस्टेन्स निकालेपछि हामीलाई थाहा भइहाल्छ कि कस्तो खालको क्वाड्रिलेटरल हो, ठिकै छैन। अब म सुरु गरेँ, ए र बीको डिस्टेन्स पहिला निकालिहालौँ। एबी भन्नाले अब तपाईँको यहाँनिर distance extended from A to B, x2 minus x1 whole square, 2 minus y1 whole square। यो त तपाईँको डिस्टेन्स फर्मुला भइहाल्यो एबीको। अब डिस्टेन्स निस्किँदैछ, यो अब पोइन्ट्सहरू हामी यहाँ लगाउँछौँ। यो x2 minus x1 हुन्छ तपाईँको, x2 minus x1मा 4 छ होल स्क्वायर प्लस y2मा 6 छ, y1मा 5 छ। ल, अब प्रोसेस कन्टिन्यू। यो 3 स्क्वायर भयो, यो 1 स्क्वायर भयो। यो सिधै 9 प्लस 1मा 1लाई स्क्वायर लाग्दाखेरि 1को 1 हुन्छ। कसरी भन्नुहुन्छ, 1 इन्टु 1 1 इन्टु 1 1 आउँछ। र हाम्रो यति आयो। र यसको एक्चुअल एन्सर कति आउनु रहेछ, √10 आयो। ल, 1मा राखिदिउँ। यो कसको एन्सर आएको हो, एबीको आएको। यहाँ लेखी पनि दिउँ होइन, √10 आएको यो हो। अब निकालौँ बी र सीको, बिसी फर्मुला पनि लेखिदिउँ। फर्मुला लेखेको बादमा हामी अब x2 minus x1मा हेरौँ न। x2 minus x1 भनेको चाहिँ 4 माइनस 7 भनेको यहाँबाट भइहाल्छ x2 minus x1 होइन। त y2 minus y1, y र यो y2 minus y1 हो। अघि चाहिँ तपाईँले यहाँनिर x1 x2 भन्दै थियो, फेरि बी र सी भनेको चाहिँ अब बी फर्स्टमा छ, फर्स्टको लागि 1 सेकेन्डको लागि 2 लिनु पऱ्यो नि त होइन। बीको कोअर्डिनेट यहाँ छ, सीको कोअर्डिनेट यहाँ छ, र अन्त बी र सीको एक्स, यसलाई अघि 1 भन्थ्यो, अब यो चाहिँ ए 2 भन्दै थियो, अहिले चाहिँ 1 भयो नि त होइन। यसलाई x2 x1 भन्नु पऱ्यो, y2 y1। अनि यसैलाई नै 2 बनाउनु पर्छ भन्ने छैन, यसलाई x1 भन्यो भने यसलाई x2 यस्तो प्रकारले दिँदा पनि हुन्छ, तर x1 y1 गर्नु पऱ्यो, x2 y2 जस्तो प्रकारले गर्दा पनि हुन्छ। अलिकति यसो ध्यान राख्ने कुरा चाहिँ ठुलो नम्बरलाई नै x2 गरेको राम्रो हुन्छ अलिकति, तर अब यहाँ मैले सानो नम्बर गरेको छु, फरक केही पर्दैन। यो सिधै -3 स्क्वायर हुन्छ, अलिकति फरक हुन्छ, +3 स्क्वायर हुन्छ, त्यति मात्रै हो। अनि अर्को हुन्छ यो -3 स्क्वायरै भयो। यो तपाईँको अब यो कति आउँछ, -3 स्क्वायर भयो। यो अब तपाईँको 9 प्लस अर्को पनि 9 आयो, √18 आयो। √18लाई सल्भ गर्दाखेरि तपाईँको 18लाई प्राइम फ्याक्टराइजमा लेख्नु पर्दाखेरि प्रोडक्ट अफ प्राइम फ्याक्टरमा लेख्नु पऱ्यो भने कति हुन्छ, 2 into 3 into 3, 2 into 3 6, 6 3 चाहिँ 18, ठिकै मिल्यो होइन। र यसबाट यहाँ दुईवटा √3 root into √3 3, अनि एउटाको चाहिँ पेयर छैन, जसको पेयर छैन त्यो रुटभित्रै बस्छ। यसरी 3 √3 युनिट आइहाल्यो। बिसी यसको आयो 3 √2 युनिट आयो, ठिकै छ। यो 1 हुन्छ। अब यो तपाईँ आफै निकाल्दा पनि हुन्छ, म चाहिँ अब तपाईँको लागि सल्भ गर्ने भएकोले गर्दा म सब सल्भ गर्दैछु। अब डिसी हैन, DC distance between D and C, formula पनि लेखिदिइहालौँ सबैमै। ल x2 minus x1 गर्दाखेरि चाहिँ 4 minus 1 whole square plus 3 minus 2 whole square. अब यसको के आउँछ, 3 स्क्वायर प्लस 1 स्क्वायर कति आयो, 9 आयो, यो 1 भयो, ठिकै छैन। 9 प्लस 1 कति हुन्छ, 1 स्क्वायरको 9 को 9 भयो, 1मा स्क्वायर लाउँदा 1 को 1 जोड्दाखेरि √2 √10। यो पनि सक्यो होइन। डिसी गर्दाखेरि हामीले डी र सीको पनि सक्यो। अब लास्टमा एडीको निकाल्नु पर्यो होइन। एडीको एडी इक्वल्स टु, ल यहाँनिर हेर्नुहोस्, अब एडीमा x2 minus x1 भनेको चाहिँ अब यसलाई 2 बनायो भने चाहिँ नि x2 minus x1, x2 minus x1 देख्नुहुँदैछ होला यहाँनिर होइन। x2 minus x1 तपाईँ नझुक्किनु होला, यो पेपर जुन चाहिँ यो फिगर छ है, माथि हुँदाखेरि यसरी छेलिँदैछ होइन, तपाईँले यहाँ तल देख्नुहुन्न, त्यसले गर्दा यो फिगर तपाईँको अगाडि यसरी अलिक देख्ने गरी मैले यहाँनिर भनेको छु, काटेर च्यातेर तानेको यो। ल यहाँनिर अब तपाईँले यहाँनिर सुविस्तासँग देख्न सक्नुहुन्छ नि त होइन। ल हेर्नुहोस्, अब x2 minus x1 भन्नाले चाहिँ यो a1 x1 y1 x2 y2 होइन, x1 y1 x2 y2 यहाँनिर लगाइदिउँ होइन, यही फर्मुलामा लगाएको। x2 minus x1 भनेको चाहिँ x2 minus x1 whole square भयो, y2 minus y1 भनेको चाहिँ 2 minus 5 whole square भयो। यो हामीले भ्यालु हाल्दाखेरि पनि ठिकसँग हाल्नु पर्यो, धेरै होसियारी भएर लाउनु पर्यो होइन। यो 1 माइनस 4 हुन्छ, सानो नम्बरबाट ठुलो नम्बरमा घट्दैछ होइन, माइनस 3 होल स्क्वायर, यो ठुलोको साइन लिनु पऱ्यो जहिले पनि एन्सरमा, त्यो तपाईँले नभुल्नुहोस्। यो पनि माइनस 3 होल स्क्वायर भयो। अब तपाईँले पाउनु चाहिँ यो 9 भइहाल्यो, 9 प्लस अर्को पनि 9 √18 भयो। सिधै यो √18को अघि तपाईँले यहाँनिर कहाँनिर पाउनुभयो, √18को 3 √2 हुन्छ, त्यो सल्भ नगर्दा पनि हुन्छ। यो कसरी भनेर चाहिँ यो तपाईँले फेरि यो रिवाइन्ड गरेर यहाँको हेर्दा भइहाल्छ हो, तपाईँको समयको बचतको लागि। यो रिजल्ट 1, यो 1, यो 2, यो रिजल्ट 3, यो रिजल्ट 4 हो। ल अब लास्ट हामीले डायगोनल चेक गरौँ होइन। डायगोनल चाहिँ हामीले एसी चेक गर्नु पर्यो होइन। एसीमा तपाईँले देखिहाल्नुभयो यहाँनिर एसी, पहिला फर्मुला लेखिदिइहालौँ, x2 minus x1 equal plus y2 minus y1। अब हेर्नुहोस् यहाँनिर तपाईँले यहाँनिर एसी भनेको यो डायगोनलको डिस्टेन्स निस्किँदैछ। पहिला यो निकालिसक्यो होइन, x2 minus x1 0 हुने जस्तो देखाउँदैछ, y2 minus y1 ल यो तपाईँले देख्नुभयो हैन, 4 त सिधै 0 भइहाल्यो, 0 स्क्वायर प्लस त्यो नलेख्दा पनि हुने, र पनि अब रुलमा लेखिदिएको। यो बुझ्नुभयो तपाईँले यहाँदेखि यो कसरी आयो हैन। यो 5मा 3 घटाउँदाखेरि 2 आयो, ठुलोको साइन एन्सरमा लेख्नु पर्यो। गर्दाखेरि यो सिधै रुटभित्र 2 स्क्वायर भयो, माइनस 2 स्क्वायर छ नि हैन, 4 भयो, 4 को रुट हुन्छ 2 युनिट। गर्दाखेरि एउटा डायगोनलको यहाँनिर 2 रहेछ। यसको यो सबै यो यसको लेख्यो हैन, यो 3 √2 आयो, यहाँ कहाँ यो 3 √2, 3 √2 आयो बिसीको, अनि डिसीको √10 आयो, लास्टमा एडीको आयो 3 √2, 3 √2, अनि डायगोनलको 2 आयो। अर्को डायगोनलको हेरौँ है त। ल हामी बिडी निकालेर हेर्दैछौँ। ल यो बिडी सल्भ हुँदैछ, BD x2 minus x1 whole square plus y2 minus y1 whole square. बिडीमा तपाईँको x2 x1 भने चाहिँ x2 minus x1 whole square plus y2 minus y1। Method त धेरै लेन्दी छ, आउटकम राम्रो छ। यो 6 स्क्वायर भइहाल्यो अनि यो 4 स्क्वायर भयो हैन। 6 स्क्वायर र 4 स्क्वायर 36 एन्ड 16 भयो। यो कति आउने भयो, 6 6 12, अनि अर्को 3 प्लस 1 4, अघिको 1 लाउँदा 52, √52 युनिट आयो। यसलाई हामीले 2 √13 प्रकारले लेख्न सक्छ। अलिकति यहाँनिर सल्भ गरेर हेरौँ। 52लाई 13ले जान्छ, 2 2 जा 4, 2 1 जा 2 हैन, 2 2 जा 4, 2 6 जा 12, 2 13 जा अनि 13 1 जा। गर्दाखेरि यो दुईटा 2 आउँदैछ पेयरमा रुटभित्र, 2 into 2 into 13, root into root 2 2 भइहाल्छ, यसको पेयर छैन, यो रुटभित्र बस्यो हो। अब हामी लेखौँ, के लेख्ने भन्दाखेरि चाहिँ फ्रम 1 यो एसी 5 लेखिदिउँ अनि त्यहाँदेखि बिडी 6 लेखिदिउँ, 5 6। From 1 2 3 4 and 4 5 and 6 we get. हामी के देख्दैछौँ भन्दाखेरि चाहिँ नि तपाईँले अब फेरि अलिकति विचार गर्नुहोस्। अब यही डायगोनल निकाली विचार गरिहाल्नुहोस् न होइन। एबी हामीले माथि सल्भ गर्यो, एबीको कति आएको थियो √10, अनि डिसी पनि √10 आएको थियो। त्यसले गर्दाखेरि यहाँनिर हेर्नुहोस् AD equals to √10 र डिसी इक्वल्स टु √10 आएको थियो। यो के हो, अपोजिट साइड हो यो।
Opposite side. त्यहाँदेखि अर्को चाहिँ AD equals BC, AD र यो एबी है, यो एबीसँग यो एबी, यो एडी इक्वल्स बिसी कति आएको छ भन्दाखेरि चाहिँ 3√2 हो आएको छ। अपोजिट साइड इक्वल आउँदैछ। अनि हामीले अर्को कुरा के पनि चेक गरौँ भन्दाखेरि चाहिँ डायगोनल पनि चेक गरौँ। एसी √4 को 2 आयो, एसी 2, अनि अर्को अहिले भर्खरै निकालेको थियो हाम्रो बिडी 2√13, 2√13 आयो हैन। गर्दाखेरि के हो, बराबरी हो होइन नि। अगर यो बराबरी भएको भएदेखि चाहिँ रेक्ट्याङ्गल हुन्थ्यो, तर यो चाहिँ अपोजिट साइड मात्रै इक्वल छ। This can be parallelogram. यो अपोजिट साइड इक्वल भयो, side but diagonal AC not equals BD. So hence given points form parallelogram. ल, यो सल्भ गर्नु धेरै टाइम लाग्यो, तर सर्टकटमा तपाईँले कुरा बुझ्नु पर्दाखेरि चाहिँ अब यो डायग्राम पनि प्यारालेलोग्राम जस्तो देखेन, किन भन्दाखेरि चाहिँ विदाउट मेजरमेन्ट यहाँ 3√2 छ, यता पनि 3√2 नै ड्र गर्नु हो भने अपोजिट साइड इक्वल आइहाल्छ। गर्दाखेरि चाहिँ अपोजिट साइड इक्वल भनेको यसको अपोजिटमा अर्को हुन्छ, त्यति नै लामो हुनु पर्यो, यसको अपोजिटमा यो हुन्छ, यो पनि त्यति नै लामो हुनु पर्यो, प्यारालेलोग्राम हुन्छ। र यो नम्बर 6 को 3 यहाँनिर कम्प्लिट भइसकेको छ। र अब हामी अर्को नम्बरमा जानेछौँ। अर्को नम्बर हाम्रो question number 7, find a point on x axis which is equidistant from 2, -5 and -2 and 9। ल, अब हामी यो सल्भ गर्नेछौँ। यसको क्वेसन म तपाईँको अगाडि सारेर देखाउँदैछु। ल, हामी पहिला क्वेसन सारिहालौँ। नम्बर 7 को क्वेसन यहाँ रेडी छ। फेरि पनि म भन्दैछु, find the point on the x axis which is equidistant from 2, -5 and -2 9। यो पनि अलिकति हामीले राम्रोसँग बुझेको राम्रो हुन्छ। यो वाइ एक्सिस भयो, या एक्स एक्सिस भयो। एउटा ग्राफमा यो 2 -5 को प्लेस भने चाहिँ एउटा 1 र 2 तानेपछि -5 भनेको चाहिँ 1 2 3 4 5 यहाँ तल गएको छ 2 -5 को प्लेस यहाँनिर यो हैन, 2 -5। अर्को छ -2 9, -2 भनेको चाहिँ 1 2 9 भनेको चाहिँ अब 1 2 3 4 5 6 7 8 9, अलिकति माथि जाने चाहिँ यसको सिधा भयो यहाँ हो, 2 -2 9 हो यो, -2 9, यो 2 -5। त find the point and the x axis which is equidistant from भनेको यो र यो पोइन्टबाट चाहिँ अब यो एक्स एक्सिस भइहाल्यो हैन, एक्स एक्सिस भइहाल्यो। यो पोइन्टबाट एउटा जहाँ भए पनि एउटा यहाँनिर चाहिँ मैले राखिदिएँ होइन, इक्विडिस्टेन्ट फ्रम भनेको चाहिँ यो अब एउटा पोइन्ट भयो, यहाँबाट पनि त्यति नै टाढो छ, यताबाट पनि त्यति नै टाढो छ भन्न खोजेको यो। र यसरी दिएको खण्डमा हामी कसरी सल्भ गर्ने भन्ने कुरा आयो होइन। त यो पोइन्टको नाम हामी ए राखिदिउँ होइन, यसको ए राखिदिउँ, यो बी राखिदिउँ। गऱ्यो भनेदेखि चाहिँ एदेखि बी जति छ बीदेखि बी पनि त्यति नै छ। यो चाहिँ हामीले के भन्दैछौँ भन्दाखेरि चाहिँ क्वेसन राम्रो बुझ्नु पर्यो। Equidistant from 2 -5 and -2 9 भनेको चाहिँ अब हेर्नुहोस् यहाँनिर यसको चाहिँ यसरी लेख्नु पर्यो, given equidistant from let AB -2 9 अनि B equals to B को पोइन्ट 2 एन्ड -5 भइहाल्यो। अनि पोइन्ट पी को चाहिँ एक्स एक्सिसमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ एक्स एक्सिसको अननोन एक्स त हुन्छ भ्यालु, यानि कि वाइको भ्यालु चाहिँ तपाईँको माथि उठेकोले गर्दाखेरि चाहिँ अब एक्स एक्सिसमा चाहिँ माथि उठ्दैन, जिरो हुन्छ इस हो, point on the x axis भयो। अब हामीले according to the information given above इक्विडिस्टेन्टको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एदेखि बी जति छ बीदेखि बी पनि त्यति नै छ। कसरी लेख्ने भन्दाखेरि AB equals sorry AP equals BP, यो दुईवटा त बराबरी छ नि त, इक्विडिस्टेन्ट भनेको छ। नक्सा यहाँनिर तपाईँले बताइदिइहालेँ, त्यहाँ लेख्दाखेरि पनि हामीले बराबर इक्वल्स लाउन पाउँछ किनभने बराबरी भनिरहेको छ हो। अब एदेखि बी एउटा डिस्टेन्स हो, यो बीदेखि बी पनि एउटा डिस्टेन्स, एउटा लाइन हो होइन। तपाईँको दुईपट्टि नै हामीले डिस्टेन्स फर्मुला लाग्यो। अब एपीको distance formula x2 minus x1 y2 minus y1 whole square. Right hand साइडमा पनि त्यही भयो, x2 minus x1 y2 minus y1। ल अब एपीमा एपीकै चलाउनु पऱ्यो, बिपीमा बिपीकै चलाउनु पऱ्यो होइन। फर्मुलामा हामीले भ्यालु सब्सटिट्युट गर्ने बेलामा अथवा रिप्लेस गर्ने बेलामा अब हेर्नुहोस् x2 minus x1 use गर्दा पनि भन्छ, x2 minus x1 use गर्दा पनि केही फरक पर्दैन। x2 minus x1 y2 यहाँनिर के गर्यो, x2 minus x1 त यो हुँदैन यो। अब यसमा हामी भ्यालु हाल्दै जाउँ। x2 minus x1 भन्नाले चाहिँ x2 minus x1 भयो यसरी, x2 minus x1, x2 मा हाम्रो x नै भयो हैन, माइनस x1 मा हाम्रो हुन्छ -2 हुन्छ ए हो। अनि अर्कोमा चाहिँ y2 minus y1, y2 minus भनेको y मा 0 छ, y2 minus y1। यो डिस्टेन्स फर्मुलाको डिसिप्लिनमा जानु पर्यो। त्यहाँदेखि अर्को छ बीबाट पनि हेर्नु पर्यो होइन, x2 minus x1, त्यहाँदेखि अर्को y2 minus y1। अब हाम्रो के गर्नु पर्यो भन्दाखेरि चाहिँ यो स्क्वायर हटाइदिनु पर्यो, बोथ मतलब यो रुट हटाइदिनु पर्यो, बोथ साइड स्क्वायर लगाएर। स्क्वायर लाउँदाखेरि चाहिँ रुट हटिन्छ। रुट किन हटाउनु पर्ने भन्ने प्रश्न पनि तपाईँको मनमा आउन सक्छ, म बताउँदैछु, तपाईँ नसुर्ताउनुहोस्। यो छ तपाईँको -9 स्क्वायर भइहाल्यो, यो x minus 2 whole square भइहाल्यो, यो 5 स्क्वायर भइहाल्यो। यहाँनिर रुट मैले लगाइनँ किनभने बोथ साइड रुट छ भने बोथ साइड हटाउन पाउँछ, तर लेख्दाखेरि चाहिँ हामीले चाहिँ यसरी लेख्नु पर्यो। स्क्वायरिङ RI both side, दुवैपट्टि स्क्वायर गर्दाखेरि चाहिँ यति आयो। अब हेर्नुहोस्, यहाँनिर तपाईँको x plus y whole स्क्वायरको formula लागिहाल्यो। 2xy भन्नाले चाहिँ 2 into x into y, 2 into x into वाइले चाहिँ ल अलिकति डिटेलमै लेखिदिउँ होला, वाइमा 2 नै छ होइन, प्लस यसलाई हामी एकैचोटि 81 लेखिदिइहालौँ। यसको पनि x minus y whole square equal to x square minus 2xy plus y square. यस यहाँनिर वाइ स्क्वायर लेखेको छैन है, प्लस वाइ स्क्वायर, अहिले यो 2 स्क्वायर लेख्दै गरौँ। अनि यहाँनिर छ तपाईँको यो पनि x square minus 2xy plus y square, अनि यो रह्यो 25। अब तपाईँलाई यसको चाहिँ यहाँदेखिको यहाँसम्म आएको हो यो हो, यो 81 चाहिँ यो 9लाई स्क्वायर लगाएर आएको हो। अब तपाईँ कन्फ्युज नहुनुहोस्, मैले यो क्लियर गरिदिएँ ल। अब यसो गर्दाखेरि के भयो, यहाँनिर एक्स स्क्वायर एक्स स्क्वायर यो सबै left hand side right hand साइडकोलाई चाहिँ सबै लेफ्ट ह्यान्ड साइड ल्याउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ साइन चेन्ज भएर आउँछ अनि क्यान्सल पनि भइहाल्छ। यो एक्स स्क्वायरलाई तपाईँले लेफ्ट ह्यान्ड साइडमा ल्याउँदाखेरि योसँग लाइक टर्म्स हुन्छ, सँगै बस्छ, त्यहाँदेखि सबट्र्याक्ट हुन्छ, काटिन्छ। भन्नुको मतलब चाहिँ अन्डरस्ट्यान्डिङमा अगाडि काटिदिँदा हुन्छ यसरी हो। त्यहाँदेखि यो हुन्छ तपाईँको 4x हुन्छ, 4x हुन्छ प्लस यो 4 भइहाल्यो प्लस 81 हो, यो x काटियो अनि यो minus 2x minus 4x plus 4 भयो 25। बुझ्नु हुँदैछ होला यो 4x कसरी भयो, यो यसले गर्दाखेरि 81 को 81 छ, यो 2 मा स्क्वायर लागेकोले गर्दा 4 भइहाल्यो। यहाँ पनि त्यस्तै माइनस 4x भयो, यो 4 छ 25। र अघि मैले भनिहालेँ, यहाँनिर यहाँ 4x छ, उताबाट 4x फेरि लेफ्ट ह्यान्ड साइडमा ल्याउँदा 4x plus यो 4x, अनि यो 81लाई राइट ह्यान्ड साइडमा लाँदाखेरि 25 माइनस 81 कति आउँदो रहेछ ल, यो 8x भइहाल्यो, यो जोडिन्छ लाइक टर्म्स। अब हेर्नुहोस् 11 माइनस 5 6 हुन्छ होला, अनि यो 7 भयो, 7 माइनस 2 5 भयो। गर्दाखेरि find the value of x थियो होइन, अब एक्सको भ्यालु आउँदैछ 56, अनि यहाँको 8 मुनि जाँदाखेरि ल यति आयो, एक्सको भ्यालु तपाईँको 7 आयो। हो, एक्सको भ्यालु 7 आइहाल्यो। अब हामीलाई क्वेसनले सोधेको के छ भन्दाखेरि चाहिँ त्यो क्वेसनले सोधेको कुरा चाहिँ अब हामी बताउँ। Find the point on the x axis which is equidistant from 2 -5 and -2 9। यो केही पनि होइन। र अब यहाँनिर म लेख्दैछु, अघि पोइन्ट हामीले यहाँनिर हेरिहाल्यौँ, यहाँनिर पोइन्ट यही हो हाम्रो एन्सर। हेर्नुहोस् है, म यहाँ तल लेखिदिँदैछु हाम्रो पोइन्ट। देयरफोर पोइन्ट is एक्सको जग्गामा तपाईँको 7 आयो, 7 0 हो। अनि डायग्राममा पनि तपाईँलाई देखाइदिएँ यहाँको पोइन्ट कति थियो कति थियो भन्ने कुरा आयो। एक्स चाहिँ यहाँ 7 आयो, 0 आयो। 0 आउनुको मतलब यो एक्स एक्सिसमा छ, वाइ 0 आउँछ। वाइ एक्सिसमा कुनै पोइन्ट जहिले एक्स 0 आउँछ, वाइको भ्यालु आउँछ। र यसो गर्दाखेरि तपाईँको क्वेसन नम्बर 7 को पनि यहाँनिर कम्प्लिट भयो। र अब म आशा गर्छु यो तपाईँलाई प्र्याक्टिसको लागि पहिला तपाईँ आफै सक्नुहुन्छ भने ट्राई गर्नुहोस् होइन, त्यहाँदेखि मैले गरेको हेर्नुहोस् होइन, हेर्नुहोस् अनि फेरि तपाईँले ट्राई गर्नुहोस् होइन, कुन मिल्छ कुन मिल्दैन, त्यसरी तपाईँले राम्रोसँग प्र्याक्टिस गर्न सक्नुहुन्छ। प्र्याक्टिस गरेपछि तपाईँलाई नयाँ नम्बर चेन्ज गरेर दियो भने पनि तपाईँले सक्नुहुन्छ। सबैभन्दा याद गर्नुपर्ने कुरा चाहिँ यहाँनिर के आयो भन्दाखेरि चाहिँ जब हामीलाई इक्वल दिएको हुन्छ नि, इक्वेसन फर्म हुन्छ, रुट हटाइन्छ, रुट हटाएपछि यसरी left hand side right hand side हामीले ब्यालेन्स गर्न सकिन्छ। सिम्पल इक्वेसनको आइडिया लाग्यो। त्यहाँबाट यो काटिँदै काटिँदै आएर लास्टमा रहन्छ एक्स र यति रहन्छ, एक्सको भ्यालु निस्किहाल्छ। 7 को फिनिस गरेको छौँ। अब क्वेसन नम्बर 8 को हामी सल्भ गर्दैछौँ। क्वेसन नम्बर 8 मा छ हाम्रो, क्वेसन नम्बर 8 मा find the value of y for which the distance between the points P and Q is 10 unit। यो पनि इजी छ है, हेर्दाखेरि तपाईँलाई धेरै साह्रो लाग्यो होला। अलरेडी हामीलाई 10 युनिट डिस्टेन्स दिएको छ भने डिस्टेन्समा हामीले त्यही लेख्यो, लाग्छ कति डिस्टेन्स फर्मुला ल होइन। अब स्टार्ट गऱ्यौँ है त। हामीले y को भ्यालु निकाल्नु पर्ने र यो दुईवटा पोइन्टको डिस्टेन्स यहाँ छ होइन, यसको हामीले गिभन पोइन्टमा लेखौँ। पोइन्ट्स P छ तपाईँको 2 and 3 and Q छ तपाईँको 10 and Y छ। अब अर्को गिभन छ डिस्टेन्स 10 युनिट्स हो। यसैलाई कन्टिन्यू गर्दा भइहाल्यो। डिस्टेन्स फर्मुला, डिस्टेन्सको त उसकै फर्मुला लाग्छ PQ को है। Distance PQ equals to 10 unit हो यो हो। अब उसकै फर्मुला लाउनु पर्दाखेरि चाहिँ के minus x1 whole square plus y2 minus y1 equals to 10 unit हो। अब x2 minus x1 भनेको चाहिँ 10 माइनस 2 भनेको होला हैन, अनि y2 minus y1 भनेको चाहिँ y minus minus 3 whole square भयो 10 युनिट। ल अब हामीले यो कसरी सल्भ गर्ने भन्दाखेरि चाहिँ रुट लागेको छ, त्यसले गर्दाखेरि हामी सल्भ गर्न सकेको छैन। रुट हटाउनुको लागि बोथ साइड स्क्वायर गर्नु पर्यो। यसलाई सिधै 8 स्क्वायर लेख्दै गर्दा हुन्छ, अनि y plus 3 whole square लेख्दा हुन्छ। त्यहाँबाट यसलाई 100 कसरी भन्नुहोस् त, रुट हटाएपछि बोथ साइड रुट हटाउनुको लागि चाहिँ रुट हटाउनुको लागि चाहिँ बोथ साइड स्क्वायर लाउनु पऱ्यो। स्क्वायर लाउँदाखेरि 10 मा स्क्वायर लाउँदा 100 भइहाल्छ। कसरी भन्नुहोस् त, यसो गर्दाखेरि चाहिँ 10 इन्टु 10 100 भइहाल्यो। यसमा चाहिँ जस्ट रुट हट्यो, यो भित्र सल्भ पनि गर्दै यहाँ लेखिएको हो। यो 64 भइहाल्छ।
कसरी 64? 8 इन्टु 8 ले। यो चाहिँ भयो तपाईँको फर्मुला लागिहाल्यो। एक्स स्क्वायर, फर्स्टमा एक्स हुन्छ, अर्को वाइ हुन्छ, x plus y whole square भनेर पढ्नुपर्छ। तर अब यहाँ एक्सको प्लेसमा वाइ छ है, वाइलाई पनि एक्सै भन्नुपर्छ। X square plus 2 x y plus y square, त्यति नै छ। राइट एन्सरमा 100 छ। अब यहाँनिर के हुन्छ त भन्दाखेरि चाहिँ यो वाइलाई म यहाँ लेख्दैछु, वाइ स्क्वायर प्लस यो 6 वाइ प्लस यो 64 अन्त यो 9 यहाँ लेख्दैछु। तपाईँले देख्नु भएन होला। यो 64लाई मैले यहाँ लेखिदिएँ अनि वाइलाई यहाँ लेखेँ अनि 2 3 जा 6 6 2 वाइ होइन अथवा 2 3 जा 6 भयो, यो वाइ भयो, यो 64 अन्त यो 3मा स्क्वायर लाउँदाखेरि चाहिँ 9 आएको, अनि यसरी लेखियो यो होइन। अब के गर्नुपर्ने भन्ने कुरा चाहिँ मेन प्रब्लम हो होइन। लेखिसकेपछि त यसरी लेख्यो यसरी लेख्दा हुँदो रहेछ भन्ने कुरो जस्तो लाग्छ, तर यो लाइक टर्म न्युमेरल न्युमेरल चाहिँ जहिले जोड्नु पऱ्यो हो। जोडिँदाखेरि तपाईँको हुने रहेछ 9 प्लस 4 13 होला, 13, अर्को यो 6 7 हुन्छ होला होइन, 73 इक्वल टु 100। अब यसलाई यता यो चाहिँ क्वाड्रेटिक इक्वेसन हुने सम्भावना हुँदैछ होइन। y square plus 6y 100लाई यता ल्याउँदाखेरि चाहिँ 100मा यो 73 घट्छ, 10 माइनस 3 7 हुन्छ, यो 9मा छ, 9 माइनस 7 2 हुन्छ। ल क्वाड्रेटिक इक्वेसन फर्म भयो हो। किन क्वाड्रेटिक इक्वेसन भन्दाखेरि चाहिँ यो जुन चाहिँ एक्सप्रेसन छ ax square plus bx plus c टाइपको एक्सप्रेसनमा यो एक्सप्रेस भएको छ हैन। अब यसमा a को भ्यालु हुन्छ 1, b को भ्यालु 6 एन्ड c को भ्यालु चाहिँ -27 भयो हैन। अब हामीले यो a को भ्यालु किन 1 भयो भनेको चाहिँ जुन चाहिँ स्क्वायर लागेको टर्म्सको अगाडिकोलाई a भन्छ अनि y मा भेरिएबलमा स्क्वायर लागेको हुँदैन, मिडल टर्मको अगाडि यो b अनि यो लास्ट टर्मको लागि c भन्छ जहिले पनि हैन, a b c। ल यो भइहाल्यो। अब using quadratic formula x equals to minus b plus b square minus 4ac है 2a हुन्छ। अब यता जाउँ हामी हैन, b मा हामीले b को छ 6 छ, -6 भइहाल्यो अनि 6 स्क्वायर किनभने b मा 6 लाग्छ, a मा 1 लाग्छ, c मा तपाईको 27 लाग्छ। यहाँनिर यसको प्लेसमा मैले यो लेखिहालेँ हैन, माइनसमा माइनस छ, 4 को 4 लेख्दै जाउँ अनि यो a को प्लेसमा 1 छ अनि c को प्लेसमा -27 छ। ल हो, अब यसो गर्दा के भयो, -6 यो 36 हुन्छ, माइनस 4 7 जा 28, 4 7 जा 28, 4 2 जा 8 9 होला हैन, 4 7 जा 28, 4 2 जा 8 9 10 108 भयो। 108 बाई यहाँ प्लस हुन्छ किनभने माइनस इन्टु माइनस प्लस भयो, बाई 2 छ हो। अब x को भ्यालु कति आउने सम्भावना हुँदैछ, -6, यो जोड्दाखेरि कति हुन्छ 8 प्लस 6 रुटभित्र 14 हो, 14को 1 अनि 10 प्लस 3 13 हुन्छ, अघिको 1 आउँदा 14 हुन्छ, 14। यो तपाईँलाई जोड्नु आएन भने उता माथि लगेर जोड्दा पनि भयो। मुनि 2 छ, त्यहाँदेखि यो माइनस 6 छ, 144मा तपाईँको रुट लाग्दाखेरि प्लस 12 हुन्छ। के आयो तपाईँको 12 माइनस 6 6 हुन्छ, 6 बाई 2 3 आयो होइन। त्यो दुईवटा 6, एउटा एक्सको भ्यालु हाम्रो कति आयो, एक्स अरे वाइको भ्यालु, सरी यो वाइ हो, किन हाम्रो चाहिँ क्वाड्रेटिक फर्मुलामा चाहिँ वाइको भ्यालु निकालेको वाइ, ल यो एक्स होइन वाइ हो यो, किनभने find the value of y छ, हाम्रो सबै वाइबाटै आएको हो। अनि प्रायः चाहिँ यो क्वाड्रेटिक फर्मुला एक्समा लेख्ने हुनाले गर्दाखेरि चाहिँ हामी प्रायः एक्सबाट एक्सप्रेस गर्ने गर्छौँ, तर यहाँनिर चाहिँ एक्सको प्लेसमा वाइ छ र वाइको भ्यालु आइसक्यो 3 हो। यसलाई दुईपल्ट गर्नुपर्छ, एउटा एक्सको therefore y equals to 3 or y equals to minus 3, दुई प्रकारका एन्सर निस्किन्छ। गर्दाखेरि हामीले यो नम्बर 10 को पनि सक्यौँ। र कसरी चाहिँ निस्किँदो रहेछ यहाँनिर भन्दाखेरि चाहिँ सबभन्दा ठुलो कुरो चाहिँ यो फर्मुला लाउनु ठुलो कुरा होइन, यो सबै सल्भ गर्दै आउनु ठुलो कुरा होइन। यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि दिएको कुरा रिलेसनलाई चाहिँ हामीले अगाडि बढाउनु पर्यो। यहाँ के दिएको छ, डिस्टेन्स यदि दिएको छ राइट ह्यान्ड साइड भइहाल्यो, डिस्टेन्स दिएको छ, डिस्टेन्सको PQ उसको आफ्नै फर्मुलालाई राइट ह्यान्ड साइडको आफ्नै ठाउँमा जाँदैछ, त्यसो हुँदाखेरि चाहिँ मिसिङ टर्म्सहरू निस्किहाल्छ होइन। तपाईँको यहाँ क्वाड्रेटिक इक्वेसन फर्म भएर फर्मुला लागेर अनि निस्किहाल्छ, निस्किनु पर्ने। र अब यसको पनि तपाईँको के भनौँ होइन, मैले त सकेँ तपाईँको अगाडि राखेँ होइन, तपाईँले आफैलाई ध्यानपूर्वक हेर्नुहोस्। क्वेसन त कम्ती छ, सल्भ गर्दाखेरि धेरै मेथड जान्छ, तपाईँले बिस्तारै बिस्तारै नहेरिकन गर्नुहोस्, फेरि हेरेर गर्नुहोस्, फेरि नहेरिकन गर्नुहोस्, फेरि हेरेर गर्नुहोस्। त्यसो गर्दाखेरि तपाईँ आफै सल्भ गर्न सक्ने बन्नुहुनेछ। ल हुन्छ, अब हामी क्वेसन नम्बर 9 को हामी सल्भ गर्नेछौँ। क्वेसन नम्बर 9 मा छ तपाईँको यहाँ क्वेसन तपाईँले पढ्दै हुनुहुन्छ होला। If Q 0 and 1 is equidistant from P 5 and minus 3 and R equals to R point R equal to x and 6, find the value of x. Find the value of x, also find the distance QR and PR. भनेको चाहिँ के भनेको भन्दाखेरि चाहिँ एउटा Q छ अरे यो पोइन्ट एन्ड लागेपछि यो P र R देखि यो Q चाहिँ बराबरी छ अरे। म यहाँ एउटा P र R लेख्दैछु होइन, यो P अर्को चाहिँ R। यहाँ P मा एउटा पोइन्ट छ, R मा एउटा पोइन्ट छ होइन। Q चाहिँ योदेखि जति टाढा छ R देखि पनि त्यति नै टाढा छ भनेको नि होइन। यी क्वेसनले चाहिँ त्यसरी भन्न चाहेको, भन्नुको मतलब चाहिँ यहाँदेखि यहाँसम्मको डिस्टेन्स जति छ यहाँको यहाँसम्मको डिस्टेन्स त्यति नै छ। यो पीदेखि पनि आरदेखि पनि त्यो बराबरी छ, त्यति नै टाढामा छ भनेको यो। त्यसले गर्दाखेरि यहाँनिर पीको दिएको रहेछ यहाँनिर तपाईँको 5 माइनस 3, आरको छ तपाईँको एक्स एन्ड 6। ल यति दुईवटा भइहाल्यो। क्यूको दिएको रहेछ हामीलाई 0 एन्ड 1 को। ल अब हामीले एक्सको भ्यालु कसरी निकाल्ने भन्दाखेरि चाहिँ हामीलाई जब यो इक्विडिस्टेन्ट भनेर दिएको हुन्छ नि साह्रै सजिलो हुन्छ हो। तपाईँलाई सबैभन्दा साह्रो लाग्थ्यो होला, म तपाईँलाई इन्करेज गर्छु, साह्रै सजिलो हुन्छ, साह्रैभन्दा पनि साह्रै हो। अब हामी अलिकति यहाँ लेखौँ अहिले त। ल यहाँनिर पी र क्यू दिइहालेकै छ है। Given point गिभन पोइन्ट P, P मा छ 5 -3 अन्त कमा R x 6, अनि अर्को छ Q, Q छ तपाईको Q छ 0 1। ल अब हामी सुरु गरौँ। के भन्दाखेरि चाहिँ नि Q चाहिँ यो दुईटै पोइन्टबाट बराबरी छ भनेपछि PQ बराबरी हैन, PQ बराबरी PR, equidistance भनेको छ हो, इक्विडिस्टेन्स पोइन्ट। ल अब PQ को फर्मुला लाउनु पर्दाखेरि PQ पनि एउटा डिस्टेन्स हो, त्यो डिस्टेन्सको फर्मुला लाउनु पर्दाखेरि चाहिँ डिस्टेन्स फर्मुला यो PQ को लागि, अब PR को पनि एक्ज्याक्टली त्यही हुन्छ। यस्तो प्रकारले चाहिँ हाम्रो के बनिँदैछ, रिलेसन बनिँदैछ, इक्वेसन बनिँदैछ। अब हामीले आफ्नो आफ्नो ठाउँमा होसियारपूर्वक यो पोइन्टहरू हामी इनपुट गर्नेछौँ। ल अब हामी PQ छ है, PQ x2 minus x1, x2 minus x1 whole square plus y2 minus y1 भनेको यस्तो भयो। किनभने यहाँनिर -3 छ भने चाहिँ -3 नै हाल्नु पर्यो, यो माइनस चाहिँ फर्मुलाको भइहाल्यो। अब यहाँनिर आरबाट पनि त्यही हो, x2 minus x1 whole square plus y2 minus y1 whole square भयो। अब यो एक्चुअलमा चाहिँ यो स्क्वायर चाहिँ मतलब यो रुट चाहिँ हटाउनुपर्छ। यो रुट कसरी हटिन्छ, स्क्वायर लगाएर हटिन्छ, तर अर्को नदेखाउँदा हुन्छ, अलरेडी हटाएको देखाइदिँदा हुन्छ। अनि यो 1 माइनस इन्टु माइनस प्लस भयो अनि 3 भयो, होल स्क्वायर इक्वल्स टु त्यो minus x whole square plus minus 5 whole square. अब यहाँनिर रुट लगाएन यो लाइनमा, यहाँ छ यहाँ लगाएन। कसरी भन्दाखेरि चाहिँ रुटभित्र चाहिँ हामीले इक्वेसन ब्यालेन्स गर्न सकिँदैन, इम्पोसिबल हुन्छ। त्यसलाई पोसिबल बनाउनु लागि रुट हटाउनु पर्यो। रुट हटाउनु कसरी पाउँछ, एकपट्टि मात्रै रुट छ भने चाहिँ पाउँदैन, बोथ साइडमा रुट छ त्यसमा पाउँछ स्क्वायर लगाएर बोथ साइडमा, किनभने यहाँ रुट छ, रुट हटाउनु लागि हामीले स्क्वायर लगाइदियो भने रुट हटिन्छ, यो रुलै हो यो हो। र अब हाम्रो यो रुट हटिएको चाहिँ यहाँ लेखेर मेन्सन गर्नु पर्यो, स्क्वायरिङ बोथ साइड। ल बोथ साइड स्क्वायर गर्दाखेरि यो आउँछ तपाईँको 25 आउँछ, 25 यो 4 स्क्वायर यो एक्स स्क्वायर प्लस यो 25 यति आइहाल्यो। अब तपाईँले यहाँ के देख्नुहुँदैछ, बोथ साइडमा 25 चाहिँ, अनि यो इक्वेसनको लागि यो बोथ साइड यता ल्याउँदाखेरि के हुन्छ भनेपछि चाहिँ काटिन्छ, किनभने एउटा न एउटा उता लगे पनि काटिने हो, यता यता लगे पनि काटिने हो। त्यो 4मा स्क्वायर लाउँदा 16 आउँछ, यो एक्स स्क्वायर आउँछ। अब यो एक्सको भ्यालु निकाल्नुको लागि त स्क्वायर लागेको छ, बोथ साइड रुट लाउँदा यहाँबाट स्क्वायर हटिन्छ, उता 4 हुन्छ, एक्सको भ्यालु 4 आयो, therefore x equals to 4 or x equals to -4 आइहाल्यो हो। यो सजिलो भयो। अब हामीलाई के भनेको छ, Also find the distance QR and PR भनेको छ। ल, QR अनि PR, PR को चाहिँ यहाँनिर डिस्टेन्स भइसकेको छ। अब यहाँनिर PR को चाहिँ हाम्रो 60 नै आउँछ। ल, अब यहाँबाट निकाल्नुहुन्छ। ल, अब PR यो फर्मुला भइहाल्यो हैन। यहाँनिर हाम्रो पोइन्ट आयो तपाईको, यहाँनिर यो एब्सेन्ट पोइन्ट कहाँतिर छ, आर को पोइन्ट चाहिँ एब्सेन्ट थियो, यो आर को जग्गामा चाहिँ हाम्रो अहिले 4 आइहाल्यो, 4 6 हैन। PR हाम्रोमा P मा छ 5 माइनस 3, आरमा अहिले भर्खरै निकाल्यौँ 4 र 6 छ। अब यही लगाएर x2 minus x1 y2 minus y1, यो 1 स्क्वायर भइहाल्यो, यो प्लस 6 प्लस 3 होल स्क्वायर भइहाल्यो, कति आउने भएछ 1 प्लस यो 9 स्क्वायर कति आउँछ 1 प्लस 81 रुट 82 हो। Therefore PR equal to root 82 units आयो। अर्को हामीलाई के निकाल्नु लागेको छ, also find the distance QR। PR निस्किहाल्यो हैन, अब डिस्टेन्स QR, अब QR निकालौँ। यहाँबाट यता अटायो भने यहाँ निकाल्यौँ QR। QR मा तपाईको यहाँ छ हाम्रो Q मा पोइन्ट हाम्रो कति छ 0 1, अनि R मा हाम्रो 4 6 छ। त्यही युज गरेर हामी यहाँ निकाल्दैछौँ। यो डिस्टेन्स फर्मुला लेखिहालौँ। ल, अब यहाँ हेर्नुहोस् फर्मुला लाउँदैछु। ल, x2 minus x1 अनि अर्को y2 minus y2, y2 minus y1, यो 4 स्क्वायर भइहाल्यो, यो 5 स्क्वायर भइहाल्यो, 6 माइनस 1 5 स्क्वायर भइहाल्यो, यो 16 भयो, यो 25 भयो। अब एड गर्दा कति हुन्छ 1 अनि 2 प्लस 1 3, अघिको हुँदा 41, 6 प्लस 5 11, 11 को 1 रिमेनिङ हातमा 1, त्यो यसमा जोड्दाखेरि 2 प्लस 1 3 हुन्छ, 3 मा 1 हुँदा 4, रुट 41 युनिट आयो। यो हामीले प्लस 4 युज गरेर, अनि यहाँनिर भ्यालु अर्को पनि छ यो दुईटा, एउटा चाहिँ x equal to 4 अनि अर्को चाहिँ x equal to minus 4। अब फर्मुला यही हो, तपाईले x को जग्गामा -4 लगाएर त्यो सल्भ गर्नुहोस्, यो तपाई आफै गर्नुहोस् है। यति गरेपछि तपाईले पनि अलिकति ट्राई गर्नुपर्ने हुन्छ, कति आउँछ गर्नुहोस्, ठिकै छ हैन। गर्दाखेरि नम्बर 9 को यो क्वेसन पनि यहाँ एन्डिङ भएको छ र तपाईलाई रिपिट गर्नु पर्दैन होला। यो बोथ साइड इक्वल भयो, यो PQ को यो भयो, PR को यो भयो, अनि PQ को आफ्नै भ्यालु लाउँदै लाउँदै लाँदाखेरि अरू काटियो, एक्सको भ्यालु निस्किहाल्यो। एक्सको भ्यालु निस्केपछि त हामीले डिस्टेन्स निकाल्न सकिहाल्छ। डिस्टेन्स निकाल्न त तपाईँले अगाडिको गएको भिडियोमा कति सिक्नुभयो हैन। ल अब यो नम्बर 9 को यहीँ फिनिस भयो। अब हामी सल्भ गर्ने क्वेसन नम्बर 10 को क्वेसन यहाँनिर रेडी छ, म पढेर सुनाउँदैछु। Find a relation between x and y such that the point x y is equidistant from the point 3 6 and 3 -3 4। भनेको क्वेसन बुझ्दाखेरि खालि त्यही हुन्छ हैन। Relation between x and y such that the point भनेको चाहिँ यो P चाहिँ यो दुईटा पोइन्टदेखि चाहिँ बराबरी छ भने चाहिँ यो एउटा पोइन्ट भयो हैन। P यो 3 6 अर्को -3 4, यो दुईटादेखि चाहिँ त्यो बराबरी छ। यो गएको भिडियोमा पनि तपाईँले सल्भ गर्दै आउनु भएको छ हैन। यहाँदेखि यहाँसम्म जति छ यतादेखि यता त्यति नै छ। भन्नुको मतलब यसलाई चाहिँ ए भनिदियो, यसलाई बी भनिदियो हैन। सो हामी सुरु गरौँ ल। हामीले क्वेसन बुझ्दाखेरि जहिले पनि यसरी ड्र गर्नु पऱ्यो हैन, लाइन गर्नु पऱ्यो। त्यहाँदेखि गिभन पोइन्ट्समा चाहिँ हाम्रो फर्स्टमा एउटा पोइन्ट छ तपाईँको पोइन्ट XY भइहाल्यो, अनि अर्को छ XY छ, एउटा एमा छ, एउटा ए मानिदिउँ 3 6, अर्को छ बीमा -3 4 भयो। अब हामीलाई इक्विडिस्टेन्ट भनेको कारणले गर्दाखेरि चाहिँ पोइन्टसँग चाहिँ एपी र बीपी इक्वल्स हुन्छ। एपी इक्वल्स बीपी भनेको चाहिँ एपी यो हो, बीपी यो हो, बराबरी छ भन्दैछ, त्यसले गर्दा चाहिँ हामी यो लेख्नु पर्यो हैन, इक्विडिस्टेन्ट। ल अब हामी एपी को फर्मुला लाउँछौँ हैन। एपी भनेको अरिथमेटिक प्रोग्रेसन हैन, एदेखि पीसम्मको डिस्टेन्स भनेको यो त फेरि हो। यो एपी को फर्मुला लाग्यो हो, अब बीपी को पनि त्यही त्यसरी नै लाग्यो। अब हामीले x2 x1 हाल्दै लानु पर्यो हैन। यसको चाहिँ x2 x1 यसो गर्नुपर्छ हैन, y2 y1। ल x2 मा एक्सै भयो, x1 मा 3 हैन, ए को एपी। त्यहाँदेखि y2 minus y1, y2 minus y1। यता पनि त्यही हो हैन, बीबाट हेर्नु पर्यो अब x2 minus x1, y2 minus y1। हो। अब हामी आरामले अगाडि सल्भ गर्दै जाँदा हुन्छ। यहाँनिर कुनै भ्यालु हाल्नु गल्ती भएको छ भने हैन, मैले हाल्दाखेरि पनि गल्ती हुनसक्छ। तपाईले यहाँ ठिकसँग यसलाई x2 x2 बनाउनुहोस् हैन, x1 x2 y2, यो चाहिँ कमा हो, यो x1 भनेको हैन, त्यो गर्नुहोस् हैन, यो x1 x1 यो x1 गरेर लाउनुहोस्। या त तपाईले x1 गरिहाल्नुहोस्, यो F2 F2 गर्दा पनि हुन्छ, लाउनुहोस् होइन। लगाएपछि चाहिँ अब तपाईँको रिजल्ट चाहिँ एउटै आउँछ है। ल अब यसमा बोथ साइड स्क्वायर लागेकोले गर्दा त्यो हटाउनु पर्छ, मतलब रुट लागेको छ, हटाउनु पर्ने हुन्छ, हटाउनै पर्यो होइन। यो माइनस इन्टु माइनस प्लस गरेर लेख्नु पर्यो यसलाई। यो रुट हटियो, के कारणले हटियो भनेखेरि चाहिँ यसमा बोथ साइड स्क्वायर लाउनु पऱ्यो, स्क्वायर लगाएपछि रुट हटिन्छ। या अझै पनि तपाईँलाई यहाँनिर म देखाउनु मन लाग्यो होइन, जस्तै एउटा रुट छ a square minus b square plus c छ अरे सपोजिङ होइन। यसको रुट हटाउनुको लागि के गर्नु पऱ्यो, हामीले स्क्वायर लगाउनु पऱ्यो। के लगाउनु पऱ्यो, स्क्वायर। स्क्वायर लगाएपछि रुट हटिन्छ, यसलाई लेख्नु पऱ्यो x square b square plus c। यो मात्रै हट्यो नि, यो माथिबाट लगाएको स्क्वायरले गर्दा हो, त्यसरी हटिन्छ। त्यही हो, यो पनि बोथ साइड स्क्वायर लगाएर। त्यसको लागि चाहिँ हामीले के लेख्नु पऱ्यो भन्दाखेरि चाहिँ स्क्वायरिङ बोथ साइड। ल अब यसलाई एक्सपान्ड गर्नु पऱ्यो। एक्सपान्ड भनेको चाहिँ एस माइनस why whole स्क्वायरको formula लागिहाल्यो, x square minus 2 x y plus y square लागिहाल्यो। फेरि यहाँ अर्को पनि छ है, plus x square minus 2 एक्समा Y छ, 2 x y plus y square भइहाल्यो। यसमा पनि x square plus 2 x y plus y square, अनि यता पनि छ x square minus 2 x y plus वाइमा तपाईँको 4 छ, why plus y square. निकै लामो गयो नि यो। अब हेर्नुहोस् यहाँनिर यो तपाईँको के भयो, एक्स स्क्वायर भयो होइन। एक्स स्क्वायर यो सल्भ गर्दाखेरि यो माइनस 6x हुन्छ, यो 9 हुन्छ, प्लस why square हुन्छ, वाइ स्क्वायर हुन्छ। अनि एउटा टर्म्स, दुईवटा टर्म्स, तिनवटा टर्म्स, चारवटा टर्म्स भइहाल्यो। यो 2 6 12 वाइ हुन्छ, यो 36 हुन्छ। यहाँसम्मको भयो। अब राइट ह्यान्ड साइडको हुन्छ एक्स स्क्वायर, यो 6x plus 9 plus y square, अनि यो सल्भ गर्दाखेरि 2 4 8 वाइ हुन्छ, 8 वाइ प्लस 16 हुन्छ। अब हेर्नुहोस् फेरि बोथ साइडमा बराबरी टर्म्स आयो भने यो काटिन्छ सिधै, नहिचकिचाइकन काट्नुहोस्। यो 9 पनि काटियो, वाइ स्क्वायर पनि काटियो, बराबरी छ, प्लसै प्लस छ, यता माइनसै माइनस भएको छ भने बोथ साइड त्यहीँ काटिदिँदा हुन्छ। यसरी काटिसकेपछि एक्ससँग एक्स काटियो, 9सँग 9 काटियो, वाइ स्क्वायरसँग वाइ स्क्वायर काटियो र यो अब रहेको टर्म्सहरू अब हामी लेख्दाखेरि चाहिँ माइनस 6x यहाँनिर छ, राइट ह्यान्ड साइडमा पनि माइनस 6x छ, यतै ल्याउँदाखेरि माइनस 6x भइहाल्छ। अर्को छ माइनस 12 वाइ, why terms भएको राइट ह्यान्ड साइडमा माइनस 8 वाइ, माइनस 8 वाइ छ, यसलाई पनि यतै ल्याउँदा प्लस 8 वाइ हुन्छ। यहाँ छ हाम्रो 36 छ, राइट ह्यान्ड साइडमा चाहिँ हाम्रो 16 छ, यता ल्याउँदा माइनस 6 माइनस भएर आउँछ, गर्दाखेरि 6x पनि गयो, यो माइनस 8y पनि प्लस भएर गयो, त्यहाँदेखि 16 पनि माइनस भएर गयो। त्यसो हुँदाखेरि राइट ह्यान्ड साइडको होल्ली खाली भयो। खाली भएपछि के लेख्छ? 0 लेख्नु पऱ्यो होइन। अब यो हुन्छ माइनस 12, किनभने negative negative number like sign भएको नम्बर जोडिन्छ। 12x यो माइनस 4y plus यहाँनिर कति छ? 20 आउँछ, प्लस 20 इक्वल टु 0 हो। अब यहाँनिर यो 20लाई राइट ह्यान्ड साइड पठाउँदाखेरि यो जोडिँदैन, अनलाइक टर्म, तपाईँले फेरि झुकेर पनि नजोड्नुहोस् है। यस 12 र 4 जोडेर चाहिँ फेरि 16 नलेख्नुहोस् नि, फेरि यो एक्स छ यो वाइ छ, त्यस्तो जोड्नु पाउँदैन। यहाँ मैले जोडेर घटाएँ, मैले घटाउँदाखेरि माइनस 4 आयो किनभने लाइक टर्म्स थियो, अनि यो पनि मैले जोडेँ किनभने लाइक टर्म्स थियो। अब चाहिँ अनलाइक टर्म्स छ, जोडिँदैन। यो कुरा तपाईँले याद गर्नुहोस्। अब हामीले क्यान्सल गर्न सकिन्छ। पहिला चाहिँ हामी साइन चेन्ज गरिदिउँ। साइन चेन्ज यो एक्सको अगाडि चाहिँ, एक्स टर्म्सको अगाडि चाहिँ नेगेटिभ हुनु हुँदैन। यसलाई पोजिटिभ बनाउनुको लागि चाहिँ हामी सजिलै लेख्छ, तर साइन चेन्ज गरेर सबैको माइनस 12x छ प्लस 12x लेखेपछि चाहिँ अरूको साइन चेन्ज गरिदिनु पऱ्यो हो। अन्त माइनस 20 इक्वल्स टु 0। अब यसलाई हामीले क्यान्सल गर्न सकिन्छ। क्यान्सल गर्दाखेरि 2ले 4ले जम्मैलाई काटिन्छ, 4 1 जा 4 भने चाहिँ वाइ मात्रै भयो, यो 4 3 जा 12 भने चाहिँ 3x भयो, अनि 4 5 जा 20 टु 0। यसको रिलेसन अब लास्ट फर्म हुँदैछ अब होइन, हुँदैछ। यसलाई राइट ह्यान्ड साइडमा लेख्नु हो भने चाहिँ हामीले 3x plus y equal to 5 सक्यो। र यो प्रकारले रिलेसन यहाँनिर कम्प्लिट भएको छ। क्वेसन यहाँनिर थियो क्वेसन नम्बर 10 को, र तपाईँले बुझ्नु भएन भने फेरि पनि रिपिट गरेर तपाईँले फेरि प्र्याक्टिस गर्नुहोस् होइन। यहाँनिर जब हामीलाई यो इक्वल या इक्विडिस्टेन्ट भनेर दिएको हुन्छ, रिलेसन चाहिँ यसरी नै हो। यहाँबाट कुनै पनि एक्स्ट्रा अप्सन नै छैन हैन, यहाँबाट फास्ट एन्ड सर्टकट पनि छैन, यो अल्टिमेट हो। र यसबाट चाहिँ हामीले एक्स र वाईको भ्यालुहरू निकाल्न सकिन्छ। यहाँबाट हामीले रिलेसनहरू हामी फर्म गर्न सकिन्छ। र यहाँनिर कुनै पनि एक्सको या वाईको भ्यालु हामीले पायो भने अर्को निकाल्न सक्छ। ल हुन्छ है, यो 7.1 को लेसन यहाँनिर कम्प्लिट हुन्छ। र यहाँनिर तपाईँले यो फर्स्टदेखि 1 देखि 10 सम्मको जुन चाहिँ तपाईँले क्वेसन सल्भ गर्नुहुँदैछ हेर्नुभयो, बिचमा तपाईँलाई कुनै पनि लेसन डिफिकल्ट भए तपाईँले यो कमेन्ट बक्समा तपाईँले मेन्सन गर्न तपाईँले नभुल्नुहोला भन्दै यो भिडियो यही समाप्त गरिन्छ। धन्यवाद।